नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ, आइपिओ त लगातार मात्रामा आइरहेको छ, धेरै साथीहरूको चाहिँ इच्छा चाहिँ एफपिओ सम्बन्धी पनि रहेको हुन्छ। नयाँ नयाँ एफपिओहरू चाहिँ कुन कुन आउँदैछन् त हाम्रो होइन, एकदम एफपिओमा चाहिँ लगानीकर्ताहरूको धेरै नै आकर्षण हुने गर्छ, किनकि यो कम्पनी चाहिँ विशेष गरी सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ मूल्य पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ नयाँ नयाँ एफपिओहरू कुन कुन आउँदैछन् भन्नेको बारेमा चाहिँ आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। कुन कुन कम्पनीहरू आउँदैछन् रु 100 रुपियाँ अङ्कित दरमा, त्यो पनि एकदम राम्रा राम्रा कम्पनी, बजारमा करिब होइन तपाईँको 1000-1500 पर्ने कम्पनीहरू चाहिँ मात्र तपाईँले 100 रुपियाँ अङ्कित दरमा भर्न पाउने कम्पनीहरू आउँदैछन्। सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र त्यसै गरी हाम्रो फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डको चाहिँ एकदम अन्तिम अवस्थामा रहेको चाहिँ स्वीकृति पाउन अन्तिम अवस्थामा रहेको चाहिँ हाम्रो एउटा आइपिओ रहेको छ, एफपिओ रहेको छ। सो एफपिओको नाम रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको अर्थात् लघुवित्त सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले करिब 6,69,90,027 रुपियाँ मूल्य बराबरको चाहिँ यसले एफपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा नै एफपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कुल करिब 6,69,900 किता चाहिँ एफपिओ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यो कम्पनीको चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 5 महिना 27 गते यसले निवेदन दिएको थियो भने त्यसै गरी धितोपत्र बोर्डले चाहिँ यसमा कमेन्ट 2082 साल 1 महिना 24 गते गरेको थियो र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ यसको अहिले इपिएस कति रुपियाँ रहेको छ भनेर तपाईँको मनमा जिज्ञासा रहेको छ भने यसको इपिएस चाहिँ तपाईँको 35 रुपियाँ रहेको छ, 35 रुपियाँ 60 पैसा रहेको छ। एकदम राम्रो इपिएस होइन, 35 रुपियाँ इपिएस भएको कम्पनी त 20-25 रुपियाँ बोनस त मजाले दिन सक्छ होइन। त्यस्तो राम्रो कम्पनीको चाहिँ एफपिओ चाहिँ आउन लागेको छ होइन। र यो कम्पनीको नेटवर्थ भन्ने हो भने करिब 245 रुपियाँ रहेको छ अनि तपाईँ आफै बुझ्न सक्नुहुन्छ होइन। यस्तो राम्रो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ र यो एफपिओ चाहिँ हाम्रो अन्तिम चरणमा रहेको छ धितोपत्र बोर्डको। र यसको अहिले बजार मूल्यको कुरा गर्ने हो भने करिब 1293 रुपियाँ रहेको छ। यसको 1293 रुपियाँ चाहिँ यसको अस्ति बिहिबारको मूल्य अनुसार रहेको छ। आज आइतबार, आज बजार खुल्न बाँकी नै छ। र एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब 1639 रुपियाँ यसको एक वर्षमा सबैभन्दा हाई मूल्य पुगेको थियो भने कम भनेको करिब 1161 रुपियाँ पुगेको थियो। र 120 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 1289 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ यसको चाहिँ 120 दिनको चाहिँ एभरेज प्राइस रहेको थियो भने यस कम्पनीको बोनस हिस्ट्री हेर्ने हो भने पनि एकदम राम्रो रहेको छ है। र यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2080-81 मा करिब 14.25% बराबरको बोनस दिएको थियो भने त्यसै गरी आर्थिक वर्ष 79-80 मा करिब 7.5% र त्यसै गरी आर्थिक वर्ष 2078-79 मा करिब 15% र त्यसै गरी 77-78 मा करिब 40% बराबरको चाहिँ यस कम्पनीले चाहिँ बोनस सेयर दिएको थियो। र यस्तो राम्रो कम्पनीको चाहिँ यो चाहिँ धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारी अवस्थामा रहेको छ र यो कम्पनीले चाहिँ अबको हाम्रो यही दसैँ लगत्तै नै यो कम्पनी धितोपत्र बोर्डको चाहिँ यसले स्वीकृति पाउनेछ र यो रिभ्यू एन्ड कमेन्ट सेक्सनमा रहेको छ। र यो सँगै चाहिँ अर्को एउटा कम्पनी पनि रहेको छ। सो कम्पनीको नाम रहेको छ हाम्रो विजया लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यो पनि हाम्रो माइक्रो फाइनेन्स सेक्टर अथवा लघुवित्त सेक्टरकै कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ करिब 4,66,81,700 रुपियाँ मूल्य बराबरको चाहिँ फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीले पनि बिक्री चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै यसले बिक्री गर्ने व्यवस्था गर्न लागेको छ भने यस कम्पनीले कुल करिब 4,66,817 किता चाहिँ यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीले एफपिओ निष्कासन गर्दा धितोपत्र बोर्डमा चाहिँ साल 6 को महिना 23 गते चाहिँ 81 साल 6 को महिना 23 गतेले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो भने त्यसै गरी धितोपत्र बोर्डले चाहिँ सो एफपिओमा चाहिँ 2082 साल 1 वैशाख 24 गते कमेन्ट गरेको थियो र त्यसै गरी कमेन्टको रिप्लाई चाहिँ 2082 साल 2 को महिना 27 गते चाहिँ कम्पनीको तर्फबाट रिप्लाई आएको थियो भने रिप्लाई धितोपत्र बोर्डले रिसिभ चाहिँ 2082 साल 2 को महिना 27 गते चाहिँ यो कम्पनीले चाहिँ रिसिभ गरेको थियो। र त्यसै गरी चाहिँ साथीहरू यो कम्पनीले चाहिँ तपाईँको यसको जुन बजार मूल्यको कुरा गर्ने हो भने चाहिँ अस्ति बिहिबारको बजार मूल्यको कुरा गर्ने हो भने चाहिँ करिब 797 रुपियाँ 27 पैसा चाहिँ रहेको छ। करिब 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 800 रुपियाँ चाहिँ यसको बजार मूल्य चाहिँ अहिले रहेको छ। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने चाहिँ करिब 1008 रुपियाँसम्म पुगेको छ भने त्यसै गरी चाहिँ करिब 770 रुपियाँसम्म चाहिँ यसको लोएस्टमा पुगेको थियो भने 120 दिनको एभरेजको कुरा गर्ने हो भने करिब 845 रुपियाँ चाहिँ यसको 120 दिनको एभरेज रहेको छ। र यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको चाहिँ यसको आर्थिक वर्ष 2081-82 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ करिब 12 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ इपिएस रहेको छ, 12 रुपियाँ 99 पैसा। र त्यसै गरी चाहिँ यस कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने करिब 165 रुपियाँ चाहिँ रहेको छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यो पनि धितोपत्र बोर्डको चाहिँ अन्तिम अवस्थामा चाहिँ रहेको छ। र यस कम्पनीले बोनस हिस्ट्री हेर्ने हो भने यसले आफ्नो लगानीकर्ताहरूलाई दिएको लाभांश हिस्ट्री हेर्ने हो भने पनि एकदम राम्रो रहेको छ है। यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2078-79मा चाहिँ करिब 21% बराबरको चाहिँ बोनस दिएको थियो भने त्यसै गरी 77-78मा करिब 21%को बोनस र त्यसै गरी 76-77मा करिब 20%को बोनस र त्यसै गरी 75-76मा चाहिँ करिब 15% बराबरको चाहिँ बोनस दिएको चाहिँ एकदम राम्रो हिस्ट्री भएको कम्पनी रहेको छ हाम्रो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। र यो पनि धितोपत्र बोर्डको चाहिँ अन्तिम अवस्थामा रहेको छ। तपाईँले अब कुन कुन एफपिओ आउँदैछ भन्दाखेरि चाहिँ यिनै एफपिओको लागि चाहिँ तयारी गर्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ हाम्रो अर्को एउटा नयाँ कम्पनी पनि रहेको छ। सो कम्पनी चाहिँ हल्का पछि आउँछ। सुरुमा हाम्रो नेसनल लघुवित्त आउँछ, त्यसपछि विजय लघुवित्त, त्यसपछि आउने भनेको चाहिँ हाम्रो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनी पनि माइक्रो फाइनेन्स सेक्टरकै कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ करिब 11 करोड 49 लाख रुपियाँ मूल्य बराबरको चाहिँ फर्दर पब्लिक अफरिङ चाहिँ निष्कासन गर्न लागेको छ भने यस कम्पनीले पनि बिक्री चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै बिक्री गर्न लागेको छ। यस कम्पनीले कुल करिब 11,49,883 रुपियाँ बराबरको चाहिँ यस कम्पनीले चाहिँ किता चाहिँ यसले बजारमा चाहिँ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ। साथीहरू यो कम्पनीको चाहिँ अब यसको आर्थिक सूचाङ्कको कुरा गर्ने हो भने पनि यसको पनि ठिकठाकै रहेको छ हैन। यसको बुक भ्यालु चाहिँ करिब 183 रुपियाँ रहेको छ। यसको नेटवर्थ चाहिँ करिब 183 रुपियाँ 16 पैसा रहेको छ भने यसको बुक इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 81-82 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ माइनस 9 रुपियाँ 22 पैसा रहेको छ, माइनस 9 रुपियाँ रहेको छ है यसको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ। र यस कम्पनीको अहिले बजार मूल्य कुरा गर्ने भने चाहिँ आज आइतबार बजार खुलेको छैन, अस्ति बिहिबारको बजारको मूल्य कुरा गर्ने भने करिब 971 रुपियाँ चाहिँ यसको अहिले बजारमा चाहिँ मूल्य गएको छ। अस्ति बिहिबार चाहिँ तपाईँको जेनजीको प्रोटेस्टले गर्दाखेरि चाहिँ बजार केही मात्रामा घटेको थियो होइन, पुरै नेगेटिभ सर्किट लाएर बन्दै भएको थियो। त्यो दिन यसको मूल्य घटेर चाहिँ करिब 971 रुपियाँ आएको थियो भने एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने भने चाहिँ 1540 रुपियाँसम्म यसको बजार मूल्य पुगेको थियो भने घट्दाखेरि चाहिँ करिब 970 रुपियाँसम्म चाहिँ घटेको छ। र 120 दिनको चाहिँ एभरेजको कुरा गर्ने हो भने चाहिँ करिब 1167 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ यसको मूल्य रहेको छ। र यसको अब यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल होइन चैत्र 21 गते, पोहोर सालको चैत्र 21 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ 2082 साल 4 को महिना 4 गते चाहिँ यसलाई धितोपत्र बोर्डले चाहिँ यसलाई रिसिभ गरेको थियो यसको अपडेट। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ रहेको छ। साथीहरू यसै गरी चाहिँ अहिले हाम्रो धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको एफपिओको कुल सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ जम्मा तिनवटा मात्र रहेको छ। एउटा मैले अघि नै सुरुमा कुरा गरेँ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन चाहिँ हाम्रो अब चाँडै आउनेछ, दसैँपछि नै एकदम अन्तिम अवस्थामा पुगेको छ। त्यसपछि भनेको हाम्रो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र त्यसै गरी चाहिँ हाम्रो तेस्रो भनेको चाहिँ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। अहिले हाम्रो धितोपत्र बोर्डको पाइपलाइनमा भनेको तिनवटा मात्रै कम्पनीहरू रहेका छन् र विशेष गरी एफपिओहरू चाहिँ सबैभन्दा धेरै निष्कासन गरेको भनेको चाहिँ हाम्रो मातृभूमि लघुवित्त वित्तीय संस्था छ। यसले चाहिँ करिब 11 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ होइन। यो कम्पनीको एफपिओ चाहिँ करिब 1,14,000 भन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ पर्ने सम्भावना हुन्छ र हाम्रो एफपिओमा चाहिँ धेरै नै प्रफिट हुन सक्ने सम्भावना चाहिँ हुन्छ। किनकि अब तपाईँ नेसनलको हेर्ने हो भने चाहिँ करिब 1293 रुपियाँ छ भने तपाईँलाई परेको लिस्टिङ भएको दिनै तपाईँले बेच्नुभयो भने पनि तपाईँले चाहिँ 12,000 रुपियाँ चाहिँ स्वत रूपमा चाहिँ पाउनुहुनेछ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो होइन। नयाँ एफपिओहरू कुन कुन आउँदैछन् हाम्रो धितोपत्र बोर्डको पाइपलाइनमा रहेका एफपिओको बारेमा, तपाईँ कुन एफपिओको बारेमा चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ वा कुनै पनि कम्पनीको बारेमा नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।